खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। नमस्कार, नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो आईसीए दूर शिक्षामा राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। आईसीए दूर शिक्षामा हामी दूर शिक्षाका बारेमा, डिस्टेन्स मोड अफ एजुकेसन, यसमा कुराकानी गर्छौँ। ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामी कुराकानी गर्छौँ र शिक्षा दीक्षाकै बारेमा कुराकानी हुन्छ। तपाईँ काठमाडौँमा हुनुहुन्छ वा काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ वा देशभन्दा बाहिर संसारको जुनसुकै देशमा आआफ्नो समय अनुसार सुनिराख्नु भएको छ भने, यदि तपाईँको पढ्ने लेख्ने चाहना छ, समय कम छ वा लामो समयदेखि तपाईँले आफ्नो पढाइ लेखाइ छोड्नु भएको छ कुनै कारणले गर्दा, वा काठमाडौँमा हुनुहुन्न, कलेजको नजिक हुनुहुन्न, देशभन्दा बाहिर हुनुहुन्छ, अरू खालको बाध्यताहरू छ, तर मनमा पढ्ने लेख्ने चाहना अझै पनि जिउका त्युँ छ भने आईसीएले यहाँलाई यहाँको पढ्ने लेख्ने चाहना पुरा गर्न सहयोग गर्न सक्छ। आईसीए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै, र आईसीएमा उपलब्ध विभिन्न कोर्सेस लिएर तपाईँले आफ्नो मनको चाहना पुरा गर्न मिल्छ, व्यक्तिगत र व्यावसायिक जीवनमा अगाडि बढ्न मिल्छ। आईसीएमा विभिन्न कोर्सेसहरू छन्। एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नोद्वारा सम्बन्धन प्राप्त छ आईसीएका विभिन्न कोर्सेस। नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आईसीएका विभिन्न कोर्सेस। 4445540 यो आईसीएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आईसीएको विभिन्न गतिविधिका बारेमा र विभिन्न कोर्सेसका बारेमा सजिलै जानकारी लिन मिल्छ। आज आईसीए दूर शिक्षामा हामी रेडियो कान्तिपुरको स्टुडियोमा लाइभ प्रत्यक्ष उपस्थित छौँ र मसँग आईसीएका सीईओ अमित गिरी स्टुडियोमा हुनुहुन्छ आज निकै लामो समयपछि। र आज यहाँहरूको क्वेसन्स, यहाँहरूको आन्सर्स, क्वेसन्स, क्वेरिजहरू हामी लिँदै जानेछौँ। दुईटा माध्यमबाट तपाईँले आफ्नो पढाइ लेखाइसँग सम्बन्धित क्वेसन्स, क्वेरिज, ओपन युनिभर्सिटी के हो, दूर शिक्षा के हो, यसबाट कसरी फाइदा लिन सकिन्छ लगायतका तपाईँका क्वेसन्स, क्वेरिज हामीलाई पठाउन मिल्यो। एसएमएसबाट पठाउनको लागि आज अलि बढी एसएमएसमा जोड दिनु होला। एसएमएसबाट पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, आफ्नो क्वेसन टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001मा, 33001मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र यहाँहरूको क्वेसनको आन्सर गर्ने कोसिस गर्छौँ। अर्को चाहिँ हामीलाई फेसबुक, रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर पनि यो प्रोग्राम अडियो लाइभ गइरहेछ, त्यहीँ पनि आफ्नो क्वेसन्स क्वेरिज छोडिदिन मिल्यो। तर त्यतापट्टि अलिअलि भर नपर्ला आज इन्टरनेटको कारणले गर्दा, त्यसैले एसएमएसबाटै क्वेसन्स पठाउनु भयो भने यो चाहिँ झन्डै 6:30सम्म हामी लिँदै जानेछौँ। सबभन्दा पहिला अमित सर, यहाँलाई आईसीए दूर शिक्षामा निकै लामो समयपछि स्वागत छ सर।
हजुर, thank you राजेशजी। हजुर लगायत हाम्रा सम्पूर्ण लिसनर्सहरूलाई चाहिँ मेरो न्यानो नमस्कार र गुड इभिनिङ।
ओके सर, यो ओपनिङमै गुड न्युज चाहिँ के दिइहालौँ भने जुलाई 2019को लागि।
यस, जुलाई 2019 सेसनलाई चाहिँ एडमिसन अहिले it's going on, अहिले एडमिसन भइ नै रहेछ हाम्रो विभिन्न प्रोग्रामहरूमा। र यसको चाहिँ अहिले लास्ट डेट चाहिँ 31st जुलाई हो, यो महिनाको एन्डमा। हुन त तपाईँको चाहिँ अब एडमिसन सेसन एउटा युनिभर्सिटीले प्रिस्क्राइब गरेर चाहिँ दुईवटा हुन्छन् हजुरको, जुलाई र जनवरी। जुलाईको लागि नै यो चाहिँ जुलाईसम्म एडमिसन त हतपत जाँदैन तपाईँको। हामी we and admission by जुनसम्म, तर योपालि जुलाई 31stमा भएको हुनाले चाहिँ सो होपफुली चाँडै एडमिसन गर्नु होला, so that you save your at least one session चाहिँ सेभ गर्नुहुन्छ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु, those who are really interested to take admission.
हजुर, कोर्सेसहरू के के छन् सर हामीसँग?
अहिले हामी कहाँ अफरमा अब मास्टर्समा तपाईँको एमबिए एउटा वान अफ the most एउटा राम्रो प्रोग्राम, प्रिमियम प्रोग्राम। त्यसै गरी एउटा एमसिए छ हामीको, कम्प्युटर एप्लिकेसन, यो 3 इयर्सको प्रोग्राम हो। अर्को Master of Arts in English, यो 2 इयर्सको प्रोग्राम हो। र अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ र राम्रो अलिकति यहाँ अलिकति यसको जुन चाहिँ प्रस्पेक्ट राखेको प्रोग्राम छ हामीको चाहिँ मास्टर्स इन टुरिज्म र ट्राभल म्यानेजमेन्ट होइन। स्पेसली तपाईँको चाहिँ हाम्रो अब नेपाल अब टुरिस्ट होइन, टुरिज्मको हब नै भएको हुनाले चाहिँ यहाँ इभन होटेलियर्सहरूको लागि पनि यो राम्रो कोर्स हो यो।
र सँगसँगै 2020लाई
एक्ज्याक्टली। सो यो प्रोग्राम राम्रो हो। अब यसलाई अलिकति चाहिँ त्यसपछि ब्याचलर्समा हामीको अरू ब्याचलर्स एउटा जेनरल बिए प्रोग्राम छ, ब्याचलर अफ आर्ट्स र computer application, Bachelor in Computer Application, र त्यसै गरी तपाईँको चाहिँ बिकम एउटा ब्याचलर्स इन कमर्स र बिसिए र तपाईँको चाहिँ बिए र बिकम पनि अहिलेको चाहिँ सेमेस्टर भएको छ, 6-6 महिनामा एक्जाम दिन चाहिँ पाइन्छ। यो अहिले भर्खर नयाँ चेन्ज आएको यो।
त्यही नै हो। So these are the courses, probably सातवटा कोर्स छ हामीको अहिले।
ओके, र यो कोर्सेसको नाम सुनिसकेपछि यदि तपाईँलाई यो कोर्स चाहिँ मेरो लागि मिल्छ वा मैले अब पढ्नुपर्ने यो हो जस्तो लाग्छ भने वा यीमध्ये कुन चाहिँ चुज गरौँ, मेरो लागि कुन सही हुनसक्छ भनेर सोध्न मन लाग्छ भने तपाईँले एसएमएसबाट, आज हामीले फेसबुकबाट यहाँहरूको क्वेसन्स क्वेरिज लिन सक्ने भएनौँ, असमर्थ छौँ, त्यसैले एसएमएसमै अलिकति बढी जोड दिउँ, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो यो प्रोग्रामको, DSS space दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज प्रश्न जिज्ञासा के हो टाइप गर्नुहोस् र तपाईँको नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र यहाँहरूका क्वेसन्स यहाँहरूका क्वेरिज हामी लिँदै जानेछौँ। आइसिए दूर शिक्षा यहाँहरूले सुनिराख्नु भएको छ, अमित सर आज मसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरूका क्वेसन्स यहाँहरूका क्वेरिजमा जानुभन्दा अगाडि सर, यो डेडलाइन एक्सटेन्ड हुने कुनै चान्सेस देखिन्छ कि यो 31st?
हजुर, Further अब जेनरली तपाईँको हुन त हुँदैन, मैले अघि पनि भनेँ नि। अब जुन एउटा युनिभर्सिटीले तपाईँको चाहिँ डिफाइन गर्दा सेसन्सहरू दुईवटा छन्, जुलाई र जनवरी। भनेको तात्पर्य चाहिँ जुलाईबाट तपाईँको सेसन सुरु भयो, तपाईँले सेमेस्टर प्रोग्राम हुनुहुन्छ भने डिसेम्बरमा गएर इक्जाम दिने हो, राइट?
हजुर हजुर,
तर कहिलेकाहीँ तपाईँको चाहिँ अब एडमिसनको एक्सटेन्ड गर्दाखेरि जुलाईसम्म गएको, योभन्दा बियोन्ड चाहिँ अब पहिला पनि विगतमा पनि गएको त छैन। सो त्यसैले गर्दा I doubt यो अझै एक्सटेन्ड होला। सो जुलाई 31 नै हो तपाईँको अहिलेसम्म चाहिँ।
यही अपर्च्युनिटी ग्र्याब गरिहाले राम्रो।
एक्ज्याक्टली यो गर्नु पऱ्यो। हुन त हाम्रो वक इन एडमिसनको कन्सेप्ट हो यो, तपाईँको चाहिँ 12 महिना एडमिसन हुन्छ। जुलाईभन्दा अगाडि आउनुभयो भने जुलाईको लागि एडमिसन कन्सिडर गरिन्छ र त्यसै गरी तपाईँको चाहिँ जनवरीको अगाडि आउनुभयो भने जनवरीको लागि हुन्छ। तर अनफर्चुनेटली यो पल्टदेखि चाहिँ मैले भन्नै पर्ने कुरा हो, यो कतिपय प्रोग्राम्सहरू चाहिँ यिनीहरूले चाहिँ अलिकति तपाईँको सेसन सेन्ट्रिक गरिरहेछन्। भनेको तात्पर्य तपाईँको चाहिँ जुन जुलाईमा अफर छ त्यही कोर्सेसहरू त्यो प्रोग्रामहरू जनवरीमा अफर पनि नहुन सक्ला, होइन? सो त्यसले गर्दा तपाईँको चाहिँ यो एक्ज्याक्टली जसले चाहिँ सोचिराख्नु भएको छ होइन म यो सेसनमा गर्दिनँ, I could continue अर्को सेसनमा।
ए छुट्यो भने एक वर्ष छुट्यो।
सो अनि त्यति बेला चाहिँ we may have to tell you sorry भन्न सक्नु अवस्था पनि आउन सक्छ, किन त्यो अफर छैन। अलिकति त्यो अहिले चाहिँ नयाँ सिनेरियो त्यो क्रिएट भएको छ अहिले चाहिँ त्यो एडमिसनको चाहिँ पोइन्ट अफ भ्यूबाट।
ओके, हजुर सर, एउटा क्वेसन लिइहालौँ।
हजुर, स्योर, हजुर
यसमा के भन्नुभएको छ भने म काठमाडौँभन्दा बाहिर छु तर BCA programme join गर्न चाहन्छु, यस्तो अवस्थामा के मैले यो जोइन गर्न सक्छु भनेर सोध्नु भएको छ।
हजुर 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 हजुर। हेर्नुहोस्, अब काठमाडौँभन्दा बाहिर चाहिँ अलिकति BCA programme चाहिँ गर्न अलिकति नभनौँ, यो अलिकति सकिँदैन। यो चाहिँ हामीले त्यो पर्मिसन पनि दिँदैनौँ, हामी एडमिसनै लिँदैनौँ। किन भन्दाखेरि चाहिँ यसको चाहिँ the reason behind is यो प्र्याक्टिकल ओरिएन्टेड कोर्स हो। यसमा तपाईँको चाहिँ थ्योरी म्यान्डेटरी नभए तापनि तपाईँको चाहिँ प्र्याक्टिकल तपाईँको चाहिँ म्यान्डेटरी 75% आउनै पर्ने हुन्छ। हेर्नुहोस्, त्यसैले गर्दा तपाईँको चाहिँ हाम्रो क्याम्पसमा आएर कलेजमा आएर चाहिँ अटेन्ड गर्नै पर्ने हुन्छ यो प्र्याक्टिकल ओरिएन्टेड कोर्स भएको हुनाले। त्यसै गरेर यसलाई चाहिँ अफसोर बाहिरबाट चाहिँ गर्न मिल्दैन यो अहिले, त्यही प्रोभिजन नै छ युनिभर्सिटीकै उसमा अहिले चाहिँ।
ओके, भनेको काठमाडौँमै कोही हुनुहुन्छ र चाहिए जति प्रेजेन्स उहाँको हुन्छ भने चाहिँ गर्न मिल्यो।
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली, ठिक छ। र अझै किन यो अब भन्यो नि ओपन युनिभर्सिटी डिस्टेन्स लर्निङ भन्ने बित्तिकै मेनली तपाईँका चाहिँ यसले यसको टार्गेट भनौँ न अडियन्स या तपाईँको चाहिँ ग्रुप अब लर्नर्सहरू भनेकै तपाईँको चाहिँ वर्किङ पिपल हो, मोर देन 90%, 90% नै भनौँ न, होइन?
हजुर हो।
सो त्यसले गर्दा चाहिँ हामी क्लासेसहरू पनि कुन बेला अफर गर्छौँ भन्दाखेरि शनिबारको दिन चाहिँ थ्योरी हुन्छ हजुरको, र प्र्याक्टिकल सेसन्सहरू mainly in the evening after office hours या तपाईँको चाहिँ before office hours in the morning. So त्यो त्यसले गर्दा उहाँहरूको चाहिँ कामको कुनै पनि अब्लिगेसन्सहरू पनि भएन, होइन, डिस्टर्ब भएर तपाईँको त्यो चाहिँ पढ्नु। तर बाहिरबाट चाहिँ BCA programme as such चाहिँ गर्न मिल्दैन, अरू प्रोग्राम चाहिँ गर्न पाइन्छ।
ओके, यसै गरी यहाँहरूका पनि क्वेसन्स छन् भने एसएमएसबाट आज हामीलाई पठाउनु होला।
हजुर
अहिले नै लाइभ हामी रेडियो कान्तिपुरको स्टुडियोमा छौँ। आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS, दूर शिक्षाको कोड, स्पेस दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज के हो टाइप गर्नुहोस्, प्रश्न जिज्ञासा नाम पनि लेखेर यसलाई 33001मा 33001मा सेन्ड गरिदिनु भयो भने हामीसम्म आइपुग्छ र हामी यहाँहरूका क्वेसन्स क्वेरिज लिँदै जानेछौँ। सर, अर्को एउटा क्वेसन चाहिँ के छ भने मेरो एसएलसी पछि 10 वर्षको ग्याप छ, अब यस्तो अवस्थामा मेरो लागि बेस्ट अप्सन के होला, मैले पढाइ कसरी अगाडि बढाउन सक्छु भन्नुभएको छ।
हजुर, ओके। एसएलसी पछि 10 इयर्स ग्याप भन्नुभयो होइन?
को ग्याप छ।
अब यहाँ पनि भनौँ न, दो हामी कहाँ एउटा अब एसएलसी पछि 10 वर्षको ग्याप हुनुमा कुनै तपाईँको चाहिँ अब अप्ठ्यारोपन त नआउनु पर्ने हो, विभिन्न कारणले ग्याप भयो होला, त्यसो नजाउँ। तर हामी कहाँ एउटा प्रोग्राम छ, भने छ भन्दा पनि टेम्पोररीली अहिले त्यसलाई चाहिँ होल्डमा राखिएको छ हजुर, विभिन्न कारणले यो युनिभर्सिटीले चाहिँ। त्यो प्रोग्रामको नाम चाहिँ बिपिपी हो, ब्याचलर प्रिपेरेटरी प्रोग्राम। त्यसमा चाहिँ क्राइटेरिया के थियो भन्दाखेरि तपाईँको चाहिँ अब अहिले यो सेसनमा चाहिँ एडमिसन छैन यो, नेक्स्ट सेसनमा ओपन होला, म अहिले भन्न सक्दिनँ यो है। र यसमा चाहिँ 18 वर्ष नाग्नु भएको छ भने र अलिकति केही लिटरेट, बेसिक लिट्रेसीको केही अब छ, ज्ञान छ भने चाहिँ उहाँले चाहिँ यो प्रोग्राम पर्स्यु गर्न सक्नुहुन्छ। यो गरे पश्चात 6 महिनापछि चाहिँ सक्सेसफुली कम्प्लिट गरेको अवस्थामा चाहिँ उहाँले ब्याचलर डिग्री गर्न सक्नुहुन्छ। ब्याचलर डिग्री गरेपछि इभन फर्दर मास्टर डिग्री पनि गर्न पाइन्छ। तर मैले सरी नै भन्नुपर्ने हुन्छ, अहिले यो सेसनको लागि चाहिँ यो प्रोग्राम चाहिँ अफरमा छैन अहिले।
सर, उहाँले बरु 4445540 यो नम्बर नोट गर्नुभयो।
त्यो भयो, इभन ica.edu.np मा गएर डिटेल्सहरू उहाँहरूले त्यो इन्क्वायरी फर्ममा फिलअप गरेपछि त्यो पनि पाउनुहुन्छ उहाँहरूले।
गएर पनि वा काठमाडौँमै हुनुहुन्छ भने चाहिँ शनिबार आइसिए खुला हुन्छ, आफै भिजिट गरेर बरु त्यहाँ टचमा बस्नुभयो भने यतापट्टि बिपिपी आउन साथै उहाँलाई इन्फर्म गर्न सकियो र उहाँले आफ्नो पढाइ कन्टिन्यू गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली, शनिबार खुल्ला नै हुन्छ हामी। हजुर हजुर हजुर, एक्ज्याक्टली, हो हो, ट्रु ट्रु, हजुर हजुर हजुर,
यसरी बिपिपीको आवश्यकता हुने त ठुलो पपुलेसन छ सर नेपालमा, होइन?
पपुलेसन छ हजुर, हो हो,
र उहाँहरूको लागि त यो बिपिपी प्रोग्राम वरदान साबित हुन सक्छ।
एकदमै एकदमै एकदमै। म अझ बिपिपीकै बारेमा अलिकति अझै if I go back to history हुन्छ नि, यो तपाईँको चाहिँ प्रोग्राम पनि यो इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीले कसरी किन डिभाइस गरेर छ भन्दा तपाईँको चाहिँ स्पेसली उसको फोकस चाहिँ तपाईँको चाहिँ डिफेन्स पर्सनलहरू हुन्छ नि तपाईँको इन्डियामा, एक्ज्याक्टली, सेनामा, प्रहरीमा, उहाँहरूको लागि नै भनेको गरे।
जस्तो सेनामा, प्रहरीमा।
र तपाईँको त अहिले त झन् यति व्यापक छ यो बिपिपी कोर्स, तपाईँको जेल इनमेट्सहरू they getting empowered हजुर।
ए,
हेर्नुहोस्, भेरी इन्ट्रेस्टिङ। अब हामीले पनि यहाँ त खास अप्रोच गर्न त खोजेका हो, तर केही नमिलेर हामीले गर्न सकेका छैनौँ। त्यहाँ तपाईँको चाहिँ एकदमै यो पपुलर प्रोग्राम छ, यो डिफेन्समा पनि छँदैछ। तपाईँको जेल इनमेट्सहरूमा पनि तपाईँको चाहिँ बिपिपी गरेर तपाईँको अझै फर्दर पढ्नेहरू पनि छन्, एकदमै उनीहरू एक्ज्याक्टली एडुकेटेड भएर इभन जब मार्केटमा पनि उनीहरू तपाईँको चाहिँ राम्रै नै, उनीहरूको चाहिँ राम्रै पकड छ भन्नुपर्छ हजुर।
भनेको बाहिर निस्किँदाखेरि एजुकेटेड भएर।
त्यो छ यो।
ओके ओके आज आइसिएका सिइओ अमित गिरी मसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। 4445540 यो आइसिएको टेलिफोन नम्बर। तपाईँले अफिस आवरभित्र, कार्यालय समयभित्र शनिबार पनि आइसिएमा टेलिफोन गर्नुभयो र विभिन्न क्वेसन्स क्वेरिजको बारेमा बुझ्न चाहनुभयो भने त्यो पनि भयो, वा ica.edu.np मा गएर पनि आइसिएको विभिन्न गतिविधिका बारेमा, विभिन्न कोर्सेसका बारेमा थाहा पाउन मिल्यो। तपाईँले आफ्नो टाइम समय जति बेला मिल्छ ica.edu.np मा गएर कुरा बुझ्न मिल्यो। तर अहिले नै तपाईँलाई केही कुरा बुझ्नु छ भने एसएमएसबाट, आजलाई एसएमएसबाट मात्रै तपाईँले क्वेसन्स क्वेरिज हामीलाई पठाउन मिल्यो, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज, प्रश्न जिज्ञासा के छ, जसरी विभिन्न साथीहरूले हामीलाई सोधिराख्नु भएको छ, हामीले आन्सर पनि गरिरहेछौँ, त्यस्ता क्वेसन्स क्वेरिज के हुन् टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा, 33001 मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र अमित सरले आज यहाँहरूको क्वेसन्स क्वेरिजलाई आन्सर गर्दै जानुहुनेछ। अहिले एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। झन्डै 36सम्म आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि 6:30सम्म झन्डै यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र कार्यक्रमको जस्तो नाम त्यस्तै काम, दूर शिक्षा कार्यक्रमको नाम, त्यसैले हामी दूर शिक्षाकै बारेमा कुराकानी गर्छौँ, डिस्टेन्स एजुकेसनकै बारेमा कुराकानी गर्छौँ। भनेको के भने खुला विश्वविद्यालय, ओपन युनिभर्सिटी भनेको सधैँ तपाईँ आफ्नो टाइम अनुसार, आफ्नो प्लेस अनुसार, आफ्नो पेस अनुसार पढ्न मिल्यो। तपाईँ काठमाडौँमै हुनुपर्छ, हरेक दिन कलेज जानुपर्छ भन्ने पनि भएन। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ र हामीलाई सुनिराख्नु भएको छ भने तपाईँलाई आवश्यक पर्ने वा आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर तपाईँ जो जहाँ हुनुहुन्छ त्यहीँ बसी बसी पढ्न मिल्छ र तपाईँको आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अगाडि बढ्न मिल्छ। त्यो कसरी जान्नको लागि तपाईँले एसएमएसबाट आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई पठाइदिनु भयो भने हामी यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिजलाई लिँदै जान्छौँ, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज, प्रश्न जिज्ञासा के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 33001मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र हामी यहाँहरूका क्वेसन्सलाई लिँदै जान्छौँ। आज आइसिएका सिइओ अमित गिरी मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले नै आन्सर गर्दै जानुहोला। सर, अर्को एसएमएसमा के छ भने बिबिएस गरेको 10 वर्ष जति भयो, अब म एमबिएस वा एमबिए गर्न चाहन्न, बरु कुनै एउटा कम्प्युटर कोर्स लिएर अगाडि बढ्न चाहन्छु, के यो सम्भव छ भनेर उहाँले लेख्नु भएको छ।
हजुर। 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 ओ यस यस हजुर, छ, सम्भव छ। हामी कहाँ मास्टर्स लेभलमा कम्प्युटर साइन्समा चाहिँ MCA, masters in computer application भन्ने प्रोग्राम छ। यो 3 वर्षको प्रोग्राम हो होइन। उहाँ यसमा चाहिँ अब यसको क्राइटेरिया भने अब ब्याचलर्स डिग्री गरे हुनुपर्छ र यसमा चाहिँ म्याथ्स, म्याथमेटिक्स, अब सिन्स उहाँले बिबिएस गरेपछि अभियसली बिजनेस म्याथ्स पढ्नु नै भएको हो, पक्कै पनि छ होइन। सो त्यसले गर्दा उहाँ इज अब he she is perfectly eligible to enroll in MCA program गर्न पाउँछ। 3 वर्षको प्रोग्राम हो, सेमेस्टर वाइज प्रोग्राम हो यो। र भने जस्तै यसमा तपाईँको चाहिँ 70% अटेन्डेन्स चाहिँ म्यान्डेटरी छ ल्याबमा चाहिँ, प्र्याक्टिकलमा चाहिँ।
ओके,
थ्योरी क्लास आए पनि भयो, नआए पनि भयो। र यो थ्योरी सेसन्सहरू पनि भनिदिउँ, मेनली तपाईँको कन्डक्ट गरिन्छ शनिबारको दिन, विकेन्डमा हुन्छ यो होइन। र ल्याब क्लास चाहिँ अनिवार्य आउनुपर्ने हुन्छ 70%सम्म, जुन तपाईँको चाहिँ इभिनिङमा आफ्टर अफिस या बिफोर अफिस बिहान हुनसक्छ।
भनेको यो सम्भव छ।
यो सम्भव छ।
सर, फ्याकल्टी चेन्ज गर्ने, स्ट्रिम चेन्ज गर्ने कुरा कन्भेन्सनल मोडमा अलिकति अप्ठ्यारो मानिन्छ, अलिकति रिजिड छ।
हजुर हजुर, अलिकति रिजिड छ। हजुर हजुर, यता त्यो छैन।
यता के छ सर?
ओपन युनिभर्सिटी भन्ने बित्तिकै यसको जुन अघि तपाईँले पनि त्यो हाम्रो जुन इन्ट्रोडक्टरी मेसेजमा पनि भन्नुभयो नि, यो के अरे यसको मन्त्र नै भनेको चाहिँ तपाईँको चाहिँ आफ्नो प्लेस ठाउँबाट पढ्न पाउने, आफ्नो पेस गतिमा पढ्न पाउने, आफ्नो टाइममा। हेर्नुहोस्, तपाईँले कुनै चिजले पनि बाइन्ड गर्दैन क्या तपाईँलाई चाहिँ। जस्तो ट्रेडिसनल मोडमा तपाईँलाई एउटा समय दिइन्छ, त्यो समयभित्र तपाईँ क्लासमा अटेन्ड जानु पऱ्यो, अटेन्डेन्स म्यान्डेटरी थ्योरीको पनि हुन्छ। हेर्नुहोस्, तपाईँ आउनै पनि फिजिकली तपाईँको त्यो फोर वर्ल्ड क्लासरुममा गएर तपाईँ चाहिँ प्रेजेन्ट हुनै पर्ने हुन्छ। हेर्नुहोस्, सो यो कुराहरू भने ठाउँ नै कुरा गरौँ न। तपाईँको चाहिँ यसमा ओपन युनिभर्सिटीमा तपाईँको त वर्ल्डको कुनै कुनै कुराहरू पढ्न सक्नुहुन्छ। हेर्नुहोस् होइन, सबै कोर्स त भन्दिनँ म, but lot of majority of the courses तपाईँले पर्सु गर्न सक्नुहुन्छ। अब एक्जामको लागि चाहिँ तपाईँ आउनुपर्ने हुन्छ। जस्तो अब यहाँ नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो डेडिकेटेड सेन्टर भनेको चाहिँ तपाईँको केन्द्रीय विद्यालय स्कुल, जुन चाहिँ तपाईँको इन्डियन एम्बेसीको प्रेमाइसेसमा छ, उहाँहरूको सुपरभिजनमा हुन्छ एक्जाम चाहिँ। यहाँ आउनै पर्ने छ, फिजिकली एक्जाम दिनुपर्ने हुन्छ। हेर्नुहोस्, हातैले लेखेर दिनुपर्ने हुन्छ होइन।
भनेको हातैले लेखेर
त्यसको लागि चाहिँ प्री अर्को रेक्विजिट भनेको तपाईँको चाहिँ असाइनमेन्ट्स बुझाउनु पर्ने हुन्छ त्यो बिफोर इक्जाम्स होइन, र त्यो पनि तपाईँको चाहिँ हातैले लेखेर दिनुपर्ने हुन्छ।
पढ्ने तरिका चाहिँ फ्लेक्सिबल छ, तर पढ्ने कुरामा चाहिँ कुनै कम्प्रोमाइज हुनेवाला छैन, मेहनतमा कुनै कम्प्रोमाइज हुनेवाला छैन,
फ्लेक्सिबल छ हजुर, छैन छैन छैन। तपाईँले एक्ज्याक्टली पढ्नको लागि तपाईँ अब सधैँ क्लासरुम आउनु परेन।
परेन।
कतिपय कुरो जस्तो अब प्र्याक्टिकल ओरिएन्टेड भएर चाहिँ कतिवटा म्यान्डेटरी कम्पोनेन्टहरू चाहिँ तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। अरू त it's up to you. जस्तो हाम्रो स्लोगन पनि आइसक्यो के छ भन्दा work and study at the same time. तपाईँले काम पनि गर्नुहोस् र पढाइ पनि सँगसँगै लिएर जानुहोस् भनेर यो यसरी नै डिजाइन हो। हेर्नुहोस्, यो अहिले अब अलिकति लाइफ कम्पिटेटिभ छ हेर्नुहोस् होइन, it is so competitive. तपाईँलाई अब एउटै डिसिप्लिनमा पनि मास्टर्स गरेर पनि पुग्दैन क्या, मल्टी डिसिप्लिनको जमाना आइसक्यो
सो ठ्याक्कै अर्को मेसेज यही छ।
होइन।
शान्त गोलेले पाँचथरबाट हामीलाई के सोध्नु भएको छ भने, मैले 5 इयर्स भयो टिचिङ गर्न थालेको, एमएड इङ्ग्लिसमा मैले कम्प्लिट गरेँ र अब मेरो फर्दर एजुकेसनलाई अझै कन्टिन्यू गर्न चाहन्छु।
हजुर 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 हजुर।
What type of courses does ICA can offer me भनेर उहाँले लेखिराख्नु भएको छ।
ओ यस, मैले अब you know what I mean, one thing we should all be very clear होइन, अब exactly what you want from life, अब के हो त, कुन डाइरेक्सनमा जाने हो, अब तपाईँले चाहिँ कुन फिल्ड छान्ने हो, अब त्यो त क्ल्यारिटी त हुनु पऱ्यो नि होइन। अब मास्टर डिग्री गरेपछि अब उहाँलाई अब के राइटरै छ कि होइन, त्यो त अलिकति अहिलेसम्म त आइसक्नु पर्ने हो। बट then उहाँलाई सजेसन छ, अब हामी कहाँ जुन मास्टर्स लेभलमा हामी कहाँ चारवटा प्रोग्राम्सहरू छ, उहाँ कुनैमा पनि एलिजिबल हुनुहुन्छ। हेर्नुहोस्, जस्तै उहाँले एमएडै भन्नुभयो भने एमएडै गर्नुभएको छ भने उहाँले कम्प्युटर साइन्स पनि पढ्न सक्नुहुन्छ, प्रोभाइडेड उहाँले अलिकति म्याथमेटिक्सको केही कम्पोनेन्ट चाहिँ लिनु पऱ्यो, त्यो पनि प्यारलली उहाँले यसको लागि चाहिँ म यो गर्छु पर्खिनु पर्दैन, उहाँको टाइम चाहिँ त्यो लस हुँदैन, त्यही 3 वर्षमै उहाँले गर्न सक्नुहुन्छ प्यारलली, प्रोभाइडेड उहाँले अलिकति एडिसनल त्यो म्याथमेटिकल कम्पोनेन्ट्स लिएर चाहिँ के क्रेडिटहरू लिएर चाहिँ उहाँले पढ्न सक्नुहुन्छ।
एमएड इङ्ग्लिस गर्नुभयो,
सो उहाँले फ्लेक्सिबल छ, उहाँले अब एमबिए पनि पढ्न सक्नुभयो, एमएजी पनि गर्न सक्नुभयो, Master of arts in English होइन, त्यो पनि छ।
एमएजी भनेको masters in English.
So it is up to him, उहाँलाई अब केमा छ। अभियसली तपाईँको चाहिँ एमबिए गरेपछि तपाईँको अलिकति म्याथमेटिक्स, तपाईँको अकाउन्टिङको कुराहरू आयो, त्यो बेस नहुन सक्ला, तर यसमा चाह्यो भने सकिन्छ नि, अलिकति मेहनत गरेर होइन, कुनै रकेट साइन्स त होइन, अलिकति के गरेर सकिन्छ नि पर्सु गर्न। त्यसपछि त्यो गरिसकेपछि त्यो अपर्च्युनिटी हेर्नुहोस् न, अझ वाइडर भएर जान्छ नि होइन।
So I mean it's free. उहाँको इन्ट्रेस्ट केमा छ र उहाँले पछि फ्युचर केमा अझै अझै केही एक्सप्लोर गर्नु छ भने सो अकर्डिङली हामीको अभाइलेबल चारवटा कोर्सेसहरू छन् अहिले एज अफ now, त्यसमा उहाँले एनरोल गर्न पाउनुहुन्छ एक्ज्याक्टली।
मास्टर्समा। सर, एकदम धेरै क्वेरिज हामीले पिएचडी प्रोग्रामको पनि पाउँछौँ, सायद आइसीमा पनि फोन आउँछ वा लर्नर्स आउनुहुन्छ होला।
हजुर हजुर हजुर, छ छ छ छ हजुर हजुर।
सो यसमा के सोचिरहेको छ आइसीले?
एकदमै भेरी सुन तपाईँको चाहिँ अब इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट नै होइन, तर अरू युनिभर्सिटी पनि हाम्रो समन्वय भइ नै रहेछ अहिले। हाम्रो केही टेक्निकल रिजन्सहरूले गरेर चाहिँ अहिले म यहाँ डिस्क्लोज पनि गर्न चाहदिनँ, त प्रब्ली बाई नेक्स्ट सेसन, अर्को सेसनबाट हामी डेफिनेटली यसमा जाँदैछौँ। हाम्रो इनफ्याक्ट हामीले एउटा रिसर्च सेन्टर नै इस्टाब्लिस गरिसकेका छौँ। सो पिएचडीको पनि धेरै क्वेरिज आएको हुनाले it's high time गर्ने भनेर हामी अलिकति भने नि ड्यु टु टेक्निकल उसमा चाहिँ गरेर मात्रै अड्क्या हो। त्यो हुने बित्तिकै हामी चाहिँ यसमा हामी एकदमै रफ्तारमा हामी गर्छौँ, किनभने हामीको धेरै नै क्वेरिजहरू आइसक्यो अहिले पिएचडीको लागि।
हजुर हो, यहाँ हामीले एसएमएस पनि प्रशस्तै पाउँछौँ।
हजुर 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 हजुर
ओके, यो पनि एउटा अडियन्ससम्म पुर्याउनु थियो। तपाईँले एसएमएसबाट आफ्ना क्वेसन्स क्वेरिज जसरी हामीलाई पठाइराख्नु भएको छ, पठाउँदै गर्नुहोला, हामीसँग स्टोरमा चाहिँ बसि नै राख्छ।
हजुर
अर्को एउटा क्वेसन के छ भने सर, +2 मैले एजुकेसन फ्याकल्टीमा पास गरेँ, अब ब्याचलर्स के गर्ने त्यति क्ल्यारिटी छैन, यस्तो अवस्थामा के सजेस्ट गर्नुहुन्छ भनेर एक खालको सजेसन पनि मागिराख्नु भएको छ सर।
हजुर हजुर। त्यही त, अब सजेसन भन्दाखेरि अझ यसमा मैले अघि क्ल्यारिटीको कुरा गरेँ। अब +2 उहाँले अब कुनै संकायमा गर्दा पनि केही फरक परेन। ब्याचलर्स गर्नको लागि मिनिमम रिक्वायरमेन्ट भनेको चाहिँ क्राइटेरिया, एलिजिबिलिटी क्राइटेरिया भनेको +2 गरेको हुनु पऱ्यो, पास गरेको हुनु पऱ्यो। तपाईँ कुनै पनि संकायमा कमर्स होस् या एजुकेसनमा होस् या साइन्समा होइन, he or she is eligible to enroll in bachelor's degree होइन।
हजुर,
ब्याचलर्स डिग्री पनि बिएड तपाईँको चाहिँ बिसिए होस् कि हामीको अभाइलेबल तपाईँको चाहिँ बिकम होस् कि के हो, तर उहाँले चाहिँ अब के हो त उहाँको त अलिकति स्ट्रङ के छ र उहाँको इन्ट्रेस्ट के हो र करियर केमा हो, अब त्यो अकर्डिङली चुज गर्ने हो।
बिकम
होइन भने चाहिँ उहाँ चाहिँ हामीको जुन अभाइलेबल प्रोग्राम छन् अहिले चाहिँ, जस्तो बिकम छ एउटा हाम्रो bachelors in English, bachelor sorry BA छ, ब्याचलर अफ आर्ट्स, अर्को तपाईँको चाहिँ ब्याचलर इन कम्प्युटर, तिनटै प्रोग्राममा उहाँ एलिजिबल हुनुहुन्छ।
र बिटिएस पनि होला।
बिटिएस अहिलेलाई चाहिँ अलिक फेज आउट भएको छ टेम्पोररी। बिटिएस र बिपिपी चाहिँ यो सेसनको लागि फेज आउट भएको छ केही कारणवश होइन। सो प्रब्लली त्यसलाई मलाई चाहिँ अपग्रेड नै गर्न खोजायो होला, प्रब्लम नेक्स्ट सेसनतिर होला, त्यो हामी अपडेट गरिदिन्छौँ। तर अहिलेको लागि चाहिँ फेज आउट छ।
ओके ओके
अहिले अभाइलेबल हामी कहाँ ब्याचलर डिग्री भने तिनवटा प्रोग्राम नै हो।
ओके सर, अब समय पनि लगभग सकिन लाग्यो, तर जाँदा जाँदै यो जुलाई 2019 2019को लागि जुन जुलाई 31सम्म डेडलाइन छ भन्नुभएको थियो, ग्र्याब गरिहाल्ने?
हजुर हजुर हजुर। एकदमै मेरो रिक्वेस्ट एउटा हाम्रो संस्थाकोबाट पनि, आइसिएबाट पनि र पर्सनल रिक्वेस्ट पनि, अब के सोच्नु भएको छ भने आएर do not wait for the last moment. हामी जहिले पनि लास्ट मोमेन्टमा पर्खिरहेको हुन्छ होइन। अब जति सक्दो चाँडो गर्ने। फेरि डिस्टेन्स लर्निङको फिलोसफी पनि यही हो, तपाईँले किताब पाएपछि तपाईँको पढाइ सुरु भयो, you need not wait for the session to commence हुन्छ नि, किन सेल्फ स्टडी नै गर्ने हो। त्यो जुन चाहिँ शनिबार पनि जुन हामी सेसन्सहरू कन्डक्ट गर्छौँ, थ्योरी सेसन्सहरू, त्यो पनि तपाईँको क्वेरी बेस्ड हुन्छ, इन्टरेक्टिभ हुन्छ। यो चाहिँ म्यान्डेटरी चाहिँ हुँदैन हेर्नुहोस्, खालि प्र्याक्टिकल चाहिँ अलिक म्यान्डेटरी हुन्छ होइन भने त्यसैले बरु जब सोच्नु नै भएको छ भने डिसिजन लिइसक्नु छ, why not आएर गर्नुहोस्।
सर, आर्थिक हिसाबबाट पनि निकै सजिलो छैन यो?
एकदमै तपाईँको मैले नि यो पिपल्स युनिभर्सिटी हो। अब तपाईँले कम्पेयर गर्नुभयो भने अरू युनिभर्सिटी, अरू रेगुलर कलेजहरूभन्दा तपाईँको चाहिँ अलमोस्ट अब चाहिँ 60 to 70% सस्तो छ। र अर्को राम्रो पक्ष भनेको तपाईँको चाहिँ सेल्फ लर्निङ मेटेरियल्स जुन बुक्सहरू हो होइन, हाम्रो जुन सरल भाषामा बुक्स भन्छ त्यो पनि डाइरेक्टली युनिभर्सिटीबाट आउने हो, स्पेसली डिजाइन हुन्छ हेर्नुहोस्। यसमा किन्न पाइँदैन, बाहिर किन्न, त्यो डाइरेक्टली तपाईँको एडमिसन कन्फर्म भएपछि दिने हो।
यो कतै किन्न पाइँदैन।
र यसमा राम्रो कुरा टिचर नै इनबिल्ट हुन्छ क्या, तपाईँको मजाले इन्टरेक्ट गरेर सबै कुराहरू कन्सेप्टली क्लियर बनाउँछ हेर्नुहोस्। It's very interesting.
Okay okay, thank you sir, आज स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो, thank you.
So thank you so much, it's always a pleasure. हजुर हस्।
उहाँ हुनुहुन्थ्यो आइसिएका सिइओ अमित गिरी। 4445540 यो आइसिएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा गएर पनि आइसिएको विभिन्न गतिविधिका बारेमा र कोर्सेसका बारेमा सजिलै जानकारी लिन मिल्छ। यतिन्जेल सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।